नमस्ते अनि शुभरात्रि। आजको दिन अब पूर्ण रूपमा सकिएको छ। बाहिरको संसारमा जे जति हतार थियो त्यो सबै अब बाहिरै रोकिएको छ। आजको यो शान्त समयमा तपाईलाई कसै सामु कुनै पनि कुरा प्रमाणित गर्न आवश्यक छैन। न त केही सम्झिनु छ, न त केही सुधार्नु नै छ। यो भिडियोलाई यसरी तयार पारिएको छ जसलाई सुन्दा तपाईँ थाहै नपाई बिस्तारै आफै गहिरो निन्द्रामा विलीन हुनुहुनेछ। अब बिस्तारै आफ्नो शरीरलाई यो ओछ्यानमा पूर्ण रूपमा छोडिदिनुहोस्। आफ्ना आँखाहरूलाई एकदमै कोमल रूपमा बन्द गर्नुहोस् र एउटा लामो शान्त सास लिनुहोस्। सास भित्र र सास बाहिर। दिनभरिको सम्पूर्ण भारी बिस्तारै पग्लिँदैछ। अब महसुस गर्नुहोस् त तपाईको शरीर कति हलुका हुँदैछ। जसरी तपाईँ एउटा सेतो हल्का बादलमाथि बिना कुनै प्रयास तैरिरहनु भएको छ। यहाँ कुनै कोलाहल छैन, कुनै गन्तव्य छैन, केवल यो शान्त रात छ र तपाईको न्यानो सास छ। र सायद आज राति निन्द्राको यो कोमल गहिराईमा डुब्नु अघि हामी एउटा अत्यन्तै पुरानो र शान्त विचारसँग भेट गर्नेछौँ, जसले हाम्रो मनलाई अझै गहिरो विश्रामतर्फ लैजानेछ। जब चारैतिर यसरी सन्नाटा छाउँछ र दिनको कोलाहल पूर्ण रूपमा शान्त हुन्छ, हाम्रो मनमा कहिलेकाहीँ केही अनौठा र गहिरा प्रश्नहरू आफै उब्जिन्छन्। के तपाईँले कहिले यस्तो महसुस गर्नुभएको छ कि हामीले हाम्रा यी दुई आँखाले देखिरहेको यो संसार, हामीले बाँचिरहेको यो दौडधुप वास्तवमै पूर्ण सत्य नहुन सक्छ? हामी दिनभरि ती कुराहरूलाई पक्रिन दौडिन्छौँ जसलाई हामीले यथार्थ मानेका छौँ। हाम्रा सफलताहरू, हाम्रा डरहरू, समाजले बनाइदिएका नियमहरू र हाम्रा आफ्नै विश्वासहरू। तर सायद यी सबै कुराहरू केवल पानीको सतहमा देखिएका धमिलो प्रतिबिम्ब मात्र पो हुन् कि? सायद हामीले जीवनभर केवल छायाहरूलाई नै पूर्ण यथार्थ मानिरहेका छौँ। यो कुनै डरलाग्दो कुरा होइन। यो त एउटा अत्यन्तै सुन्दर र मनलाई हलुका बनाउने विचार हो, किनकि यदि हामीले देखेका समस्याहरू केवल छाया मात्र हुन् भने हामीले ती समस्याहरूसँग डराइरहनु पर्दैन। आजभन्दा हजारौँ वर्ष पहिले जब रातको आकाशमा आज जस्तै शान्त ताराहरू चम्किरहेका हुन्थे, प्राचीन ग्रिसका एक महान चिन्तकले पनि यस्तै एउटा गहिरो प्रश्न सोचेका थिए। ती दार्शनिक थिए प्लेटो। उनले संसारलाई केही पढाउन खोजेका थिएनन्, न त कुनै कडा नियम नै बनाएका थिए। उनले त केवल हामीलाई आफ्नो मनको गहिराईमा चिहाउन र एउटा नयाँ उज्यालोतिर हेर्न कोमल निमन्त्रणा दिएका थिए। उनको त्यो पुरानो प्रश्नले आज पनि यो रातको मौनतामा हामीलाई बिस्तारै सुमसुम्याइरहेको छ, हामीलाई सोधिरहेको छ, के मानिसले देखेको यो संसार नै अन्तिम संसार हो त? अब यो प्रश्नको उत्तर खोज्ने हतार नगर्नुहोस्। तपाईँ अहिले ओछ्यानमा पल्टिएर जसरी आराम गरिरहनु भएको छ, आफ्ना विचारहरूलाई पनि त्यसरी नै खुल्ला छोडिदिनुहोस् र प्लेटोको त्यो पुरानो र शान्त संसारमा बिस्तारै प्रवेश गर्नुहोस्। प्लेटो प्राचीन ग्रिसका एक अत्यन्तै शान्त र महान दार्शनिक, जसले आफ्नो सम्पूर्ण जीवन मानिसको मन र यथार्थको बीचमा रहेको गहिरो रहस्यलाई बुझ्नमा समर्पण गरे। उनी कुनै ठूला शासक थिएनन्, न त उनले कुनै युद्ध नै लडेका थिए, तर उनीसँग विचारको एउटा यस्तो कोमल उज्यालो थियो जसले हजारौँ वर्षसम्म मानव सभ्यतालाई शान्त रूपमा मार्गदर्शन गरिरह्यो।
प्लेटोले धेरै पहिले एउटा गहिरो कुरा महसुस गरेका थिए। हामी मानिसहरू धेरैजसो त्यही कुरालाई पूर्ण सत्य मान्छौँ जसलाई हामी आफ्ना हातले छुन सक्छौँ, जसलाई हाम्रा कानले सुन्न सक्छन् वा जसलाई हाम्रा आँखाहरूले अगाडि देख्न सक्छन्। तर उनले एकदमै शान्त स्वरमा सोधे, के हाम्रा यी सीमित आँखाहरूले सधैँ पूर्ण सत्यलाई मात्र देख्न सक्छन् त? के हाम्रो मनले सधैँ यथार्थलाई नै बुझेको हुन्छ त? के हामी केवल सतहको पानीलाई हेरेर त्यसैलाई सम्पूर्ण समुद्र मानिरहेका छौँ? उनका यी विचारहरू 2000 वर्षभन्दा धेरै समय बितिसक्दा पनि आजको यो आधुनिक, व्यस्त र कोलाहलपूर्ण संसारमा अझै उत्तिकै जीवित छन्। किनकि समय र प्रविधि जतिसुकै फेरिए पनि मानिसको मन र त्यसभित्रको छटपटी आज पनि उस्तै छ। आज पनि हामी दिनभरि आफ्ना साना साना चिन्ताहरू, डरहरू र समाजका मान्यताहरूलाई एकदमै साँचो मानेर दिनरात त्यसैको पछाडि दौडिरहेका हुन्छौँ। हामी आफ्नै सोचको बन्दी बनिरहेका हुन्छौँ। प्लेटोका विचारहरूले आज पनि यो शान्त रातमा हामीलाई त्यही दौडधुपबाट एकछिन बाहिर निकालेर एउटा लामो हलुका सास फेर्न मद्दत गर्छन्। मानिसको यही भ्रम र यथार्थको अवस्थालाई बुझाउन उनले एउटा अत्यन्तै सुन्दर र गहिरो दृश्यको कल्पना गरेका थिए। कुनै जटिल सिद्धान्त वा तर्कबाट होइन, केवल एउटा शान्त र शक्तिशाली कथाबाट। अब बिस्तारै आफ्नो शरीरलाई ओछ्यानमा अझै गाडिन दिनुहोस्, आफ्नो मनलाई अझै खुकुलो पार्नुहोस् र प्लेटोले देखाएको त्यो पुरानो संसारको दृश्यमा आफूलाई बिस्तारै बग्न दिनुहोस्। अध्याय 1, अँध्यारो गुफा। कल्पना गर्नुहोस् त, तपाईँ बिस्तारै पृथ्वीको सतहबाट निकै तल गहिराईतिर जाँदै हुनुहुन्छ, जहाँ बाहिरको घामको उज्यालो र हावाको कोलाहल पुग्न सक्दैन। त्यहाँ पृथ्वीको गर्भमा एउटा निकै विशाल र अँध्यारो गुफा छ। गुफाको भित्ताहरू चिसो र शान्त ढुङ्गाहरूले बनेका छन्। त्यहाँको हावा एकदमै स्थिर छ, कुनै हतार छैन, कुनै परिवर्तन छैन। केवल एउटा गहिरो र पुरानो सन्नाटा, जसले त्यो गुफालाई हजारौँ वर्षदेखि आफ्नो अङ्गालोमा बेरिरहेको छ। अब बिस्तारै त्यो गुफाको भित्री दृश्यलाई आफ्नो मनको आँखाले हेर्नुहोस्। गुफाको एउटा छेउमा केही मानिसहरू लहरै बसेका छन्। उनीहरू भर्खरै त्यहाँ आएका होइनन्। उनीहरू त आफ्नो जन्मदेखि नै त्यहीँ बसेका हुन्, त्यही अँध्यारोमा, त्यही चिसो भुइँमा। ती मानिसहरू स्वतन्त्र छैनन्। उनीहरूका हात र खुट्टाहरूमा फलामका लामा लामा साङ्लाहरू बाँधिएका छन्। उनीहरूको घाँटी पनि यसरी बाँधिएको छ कि उनीहरूले दायाँ बायाँ वा पछाडि फर्केर हेर्न सक्दैनन्। उनीहरू केवल अगाडि मात्र हेर्न सक्छन्। र उनीहरूको ठिक अगाडि गुफाको एउटा विशाल खाली र रित्तो ढुङ्गाको भित्ता छ। उनीहरूलाई ती साङ्लाहरूको कुनै दुखाइ छैन, किनकि जन्मिएदेखि नै त्यहीँ बसेका कारण ती साङ्लाहरू उनीहरूको शरीरको एउटा हिस्सा जस्तै बनिसकेका छन्। उनीहरूलाई थाहा पनि छैन कि उनीहरू बाँधिएका छन् भनेर। उनीहरूलाई यो पनि थाहा छैन कि उनीहरू एउटा गुफामा छन्, किनकि उनीहरूले गुफाभन्दा बाहिरको संसार कहिल्यै देखेकै छैनन्। उनीहरूका लागि त्यो ढुङ्गाको भित्ता र त्यो गुफा नै सम्पूर्ण ब्रह्माण्ड हो। अब उनीहरूको पछाडितिर के छ त्यो कल्पना गर्नुहोस्। ती मानिसहरूको निकै पछाडि अलिकति उचाइमा एउटा ठूलो आगो बलिरहेको छ। आगोका ज्वालाहरू बिस्तारै नाचिरहेका छन् र त्यो आगो र ती बाँधिएका मानिसहरूको बीचमा एउटा सानो बाटो छ। एउटा पर्खालको पछाडिबाट केही अन्य मानिसहरू त्यो बाटो हुँदै हिँडिरहेका हुन्छन्। ती हिँड्ने मानिसहरूले आफ्ना हातमा विभिन्न आकारका वस्तुहरू बोकेका छन्। काठ र ढुङ्गाले बनेका जनावरका मूर्तिहरू, रुखका आकारहरू र चराका स्वरूपहरू। जब आगोको उज्यालो ती हातमा बोकिएका वस्तुहरूमा पर्छ, तब के हुन्छ? ती वस्तुहरूको छाया अगाडि रहेको त्यो विशाल ढुङ्गाको भित्तामा पर्छ। कालो, धमिलो र नाचिरहेको छाया। बाँधिएका ती मानिसहरू जो पछाडि फर्कन सक्दैनन्, उनीहरूले त्यो आगो देखेका छैनन्। उनीहरूले ती मूर्ति बोक्ने मानिसहरू पनि देखेका छैनन्। उनीहरूले केवल आफ्नो अगाडिको भित्तामा परिरहेको त्यो छायालाई मात्र देखिरहेका छन्। जब भित्तामा कुकुरको आकार भएको छाया बग्छ, गुफाका मानिसहरू त्यसलाई हेर्छन् र भन्छन्, हेर, त्यो कुकुर हो। जब एउटा रुखको छाया आउँछ, उनीहरू भन्छन्, त्यो रुख हो। जब मूर्ति बोक्ने मानिसहरू आपसमा कुरा गर्छन्, त्यो आवाज गुफाको भित्तामा ठोकिएर प्रतिध्वनि बन्छ र ती बाँधिएका मानिसहरूलाई लाग्छ कि भित्तामा हिँडिरहेका ती छायाहरू नै बोलिरहेका छन्। उनीहरूको सम्पूर्ण ध्यान त्यो भित्तामा छ। उनीहरू ती छायाहरूलाई हेर्छन्, तिनको नाम राख्छन्, कुन छाया कुन बेला आउँछ भनेर भविष्यवाणी गर्छन् र जसले सही भविष्यवाणी गर्छ उसलाई उनीहरू सबैभन्दा बुद्धिमान मान्छन्। उनीहरू ती छायाहरूको संसारमा अत्यन्तै व्यस्त छन्। छाया नै उनीहरूको जीवन हो, छाया नै उनीहरूको सत्य हो। उनीहरूलाई यस्तो अलिकति पनि शङ्का छैन कि जसलाई उनीहरूले सत्य मानिरहेका छन् त्यो त केवल काठको मूर्तिको एउटा कालो छाया मात्र हो, जसलाई पछाडिको आगोले बनाइरहेको छ। उनीहरूका लागि त्यो च्याप्टो, कालो र रूपहीन छायाभन्दा बाहिर अर्को कुनै सत्य नै छैन। त्यही नै यथार्थ हो। यसलाई एकछिन महसुस गर्नुहोस् त, कस्तो अनौठो र शान्त दृश्य हो यो। उनीहरू दुखी छैनन्। उनीहरू त आफ्नो त्यो सानो र सीमित संसारमा पूर्ण रूपमा विश्वस्त छन्। उनीहरूलाई लाग्छ कि उनीहरूले सबै कुरा बुझेका छन्, तर यथार्थमा उनीहरू केवल छायालाई पक्रिन खोजिरहेका छन्। ती मानिसहरूको अवस्था सायद हामीलाई अचम्म लाग्न सक्छ। हामीलाई लाग्न सक्छ, बिचराहरू, उनीहरू कति ठुलो भ्रममा बाँचिरहेका छन्। तर दार्शनिक प्लेटोले यो कथा कुनै कथाको लागि मात्र भनेका थिएनन्। उनले त यो गुफालाई एउटा ऐना जस्तै बनाएका थिए, जसमा उनले मानिसको मनको सबैभन्दा गहिरो सत्यलाई देखाउन खोजेका थिए। के ती बाँधिएका मानिसहरू वास्तवमै हामीभन्दा फरक छन् त? के ती मानिसहरू अरू कोही नभएर हामी आफै पो हौँ कि? एकछिन यो प्रश्नलाई आफ्नो मनको शान्त तालमा बिस्तारै डुब्न दिनुहोस्। तपाईँ अहिले ओछ्यानमा पल्टिएर जसरी आफ्ना आँखाहरू बन्द गर्नुभएको छ, हाम्रो मन पनि धेरैजसो त्यही गुफा जस्तै अँध्यारो र बन्द हुन्छ। हामी पनि आफ्ना दैनिक चिन्ताहरूका साङ्लाहरूले बाँधिएर जिम्मेवारी र अपेक्षाहरूको भित्तालाई मात्र एक तरो हेरिरहेका हुन्छौँ। दिनभरि तपाईँको मनको भित्तामा कति धेरै विचारहरू आएर गए। कामको तनाव, भोलिको चिन्ता, मानिसहरूले के भन्लान् भन्ने डर, यी सबै कुराहरू के तपाईँको मनको भित्तामा नाचिरहेका त्यही गुफाका छायाहरू जस्तै होइनन् र? तर हामी तिनै छायाहरूलाई कति धेरै सत्य मान्छौँ। हामी तिनै विचारहरूलाई हेरेर डराउँछौँ, दुखी हुन्छौँ र कहिलेकाहीँ त रुन्छौँ पनि। ठिक त्यसरी नै जसरी गुफाका मानिसहरू छायालाई हेरेर प्रतिक्रिया दिन्छन्। तर अहिले यो रातको मौनतामा जब तपाईँको शरीरले पूर्ण विश्राम लिइरहेको छ, तपाईँले ती छायाहरूलाई सत्य मानिरहनु पर्दैन। तपाईँ ती विचारहरू होइन, तपाईँ ती डरहरू होइनन्। तपाईँ त केवल त्यो शान्त गुफा हुनुहुन्छ जहाँ ती छायाहरू केही क्षणको लागि आउँछन् र बिस्तारै हराएर जान्छन्। गुफाको त्यो अँध्यारो कति शीतल छ, त्यहाँको हावा कति शान्त छ। ती मानिसहरूको अज्ञानतामा पनि एउटा छुट्टै प्रकारको निर्दोषपन छ। आफ्नो मनलाई पनि त्यही निर्दोषपनमा बिस्तारै पग्लिन दिनुहोस्। तपाईँले अहिले बाहिरको संसारमा के भइरहेको छ त्यो जान्न आवश्यक छैन।
भित्तामा कस्तो छाया नाचिरहेको छ त्यो हेर्नु पनि आवश्यक छैन। केवल आफ्नो सासलाई महसुस गर्नुहोस्। सास भित्र जाँदा गुफाको त्यो चिसो र शान्त हावा शरीरमा पस्दैछ। सास बाहिर आउँदा दिनभरिका ती सबै छायाहरू भित्ताबाट बिस्तारै मेटिँदैछन्। भित्ता अब खाली हुँदैछ, एकदमै खाली, एकदमै शान्त। हामी बिस्तारै त्यो गुफाको कथामा अझै अगाडि बढ्नेछौँ, तर अहिलेको लागि केवल यही शान्त र सुरक्षित अँध्यारोमा आराम गर्नुहोस्। सबै कुरा बिस्तारै बग्दैछ। तपाईँ सुरक्षित हुनुहुन्छ। छायाहरूबाट धेरै टाढा, आफ्नो मनको गहिरो विश्राममा, एकदमै शान्त, एकदमै सुस्त। त्यो गुफाको शान्त अँध्यारोबाट अब बिस्तारै आफ्नै जीवनको पर्दातिर फर्केर हेरौँ। गुफाका ती मानिसहरूलाई छाया नै यथार्थ हो भन्ने कुरामा कुनै शङ्का थिएन, किनकि उनीहरूले त्यो बाहेक अर्को कुनै संसार देखेकै थिएनन्। तर के हाम्रो जीवन पनि त्यही गुफा जस्तै होइन र? हामी पनि जन्मिन्छौँ, हुर्किन्छौँ र बिस्तारै समाजले बनाइदिएको एउटा भित्तालाई एकतरो हेर्न थाल्छौँ र त्यो भित्तामा अनेकौँ छायाहरू नाचिरहेका हुन्छन्। अनि हामी ती छायाहरूलाई पक्रिन आफ्नो सिङ्गो जीवन दौडिरहन्छौँ। एकछिन शान्त भएर सोच्नुहोस् त, एकदमै शान्त भएर, दिनभरि हामीलाई थकाउने ती कुराहरू के हुन्? ती सफलताका मानकहरू जो समाजले हामीलाई दिएको छ, धेरै पैसा कमाउने होडबाजी, ठुलो मान्छे बन्ने दबाब, अरूको अगाडि आफूलाई राम्रो देखाउने चाहना, यी सबै के हुन् त? सायद यी सबै कुराहरू त्यही गुफाको भित्तामा नाचिरहेका अरू कसैले बनाइदिएका छायाहरू मात्र हुन्। हामीलाई लाग्छ यी कुराहरू प्राप्त गरेपछि मात्र हाम्रो जीवन पूर्ण हुन्छ। हामी ती छायाहरूलाई समात्न खोज्छौँ, तर छायालाई जतिसुकै जोडले मुट्ठीमा कसे पनि हात सधैँ रित्तै हुन्छ, किनकि छायाको कुनै आफ्नो तौल हुँदैन, कुनै आफ्नै जीवन हुँदैन। यो त केवल एउटा भ्रम हो, एउटा धमिलो आकार मात्र हो। आफ्नो सासलाई महसुस गर्नुहोस्। सास भित्र, सास बाहिर। यो सास कति सत्य छ, कति जीवन्त छ। तर हामी यो सत्यलाई बिर्सेर ती बाहिरी छायाहरूमा कति धेरै हराउँछौँ। हामीले आफूलाई जो मानेका छौँ, हाम्रो त्यो पहिचान पनि सायद एउटा छाया नै हो। सानैदेखि मानिसहरूले हामीलाई अनेकौँ नामहरू दिए। कसैले भन्यो तिमी यस्तो छौ, कसैले भन्यो तिमीले यो गर्नुपर्छ। हामीले अरूका ती शब्दहरूलाई गुफामा गुन्जिएको प्रतिध्वनि जस्तै सुन्यौँ र बिस्तारै ती शब्दहरूलाई नै आफ्नो वास्तविक रूप मान्न थाल्यौँ। तपाईँको पद, तपाईँको काम, तपाईँको समाजले दिएको स्तर, के तपाईँ साँच्चै यी कुराहरू मात्र हो त? अह, तपाईँ सीमित छायाहरूभन्दा धेरै विशाल हुनुहुन्छ, धेरै स्वतन्त्र हुनुहुन्छ। तपाईँको वास्तविक रूप त यो रातको आकाश जस्तै अनन्त छ, जसलाई कुनै एउटा सानो शब्दले कहिल्यै बाँध्न सक्दैन। तर हामीले आफूलाई त्यो सानो छायामै सीमित गरिदियौँ र त्यही सानो छायालाई जोगाउन दिनभरि सङ्घर्ष गरिरह्यौँ। र डर, मानिसको सबैभन्दा ठुलो शत्रु हाम्रो डर। राति सुत्ने बेलामा जब कोठा शान्त हुन्छ, धेरैजसो हाम्रो मनमा अनेकौँ डरलाग्दा विचारहरू आउँछन्। भोलि के होला? मेरो जागिर गयो भने के होला? मेरो भविष्य बिग्रियो भने के होला? यी प्रश्नहरूले हाम्रो मुटुको ढुकढुकी बढाउँछन्, हाम्रो निन्द्रा खोज्छन्। तर प्लेटोको त्यो गुफालाई सम्झिनुहोस् त। कहिलेकाहीँ आगोको नजिकै एउटा सानो काठको पुतली राख्दा पनि भित्तामा त्यसको छाया अत्यन्तै विशाल र डरलाग्दो देखिन्छ। त्यो छाया देखेर गुफाका मानिसहरू अत्तालिन्छन्। तर यथार्थमा त्यो डरलाग्दो राक्षस केवल एउटा सानो निर्जीव काठको टुक्रा मात्र हो।
जुन आगोको उज्यालोले गर्दा ठुलो देखिएको हो। हाम्रा डरहरू पनि ठ्याक्कै त्यस्तै हुन्। यथार्थमा हाम्रा समस्याहरू त्यति ठुला हुँदैनन्, तर हाम्रो अति सोचाइ, धेरै सोच्ने बानीले मनको भित्ताहरूमा ती समस्याहरूको छाया भयङ्कर ठुलो र डरलाग्दो देखिन्छ। हामी त्यो भित्ताको छाया हेरेर पसिना पसिना हुन्छौँ, छटपटाउँछौँ। तर यदि हामीले एकछिन शान्त भएर त्यो छायालाई मात्र नहेरी सत्यलाई हेर्ने हो भने हामीले थाहा पाउनेछौँ कि त्यो डरको कुनै वास्तविक अस्तित्व नै छैन। त्यो त भोलिको कल्पनाले बनाएको आजको एउटा झुठो तस्बिर मात्र हो। र अरूको विचार, हामी दिनभरि अरूले के भन्लान् भनेर कति धेरै सोच्छौँ। अरूको प्रशंसा पाउँदा मक्ख पर्छौँ र अरूले आलोचना गर्दा भित्रैदेखि टुट्छौँ। तर अरूका ती विचारहरू के हुन् त? ती त केवल गुफामा हिँडिरहेका मानिसहरूले निकालेका आवाजहरू हुन्, जुन भित्तामा ठोक्किएर एकछिन गुन्जिन्छन् र आफै हराएर जान्छन्। के एउटा हराएर जाने आवाजले तपाईँको साँचो मूल्यलाई कहिल्यै परिवर्तन गर्न सक्छ र? सक्दैन। तपाईँको शान्ति अरूका ती प्रतिध्वनिहरूमा निर्भर हुनु हुँदैन। जब तपाईँले यो कुरालाई एकदमै गहिरो गरी महसुस गर्नुहुन्छ नि, तब हेर्नुहोस् त तपाईँको शरीर कति हलुका हुन्छ। तपाईँको काँधमा रहेको त्यो अदृश्य भारी बिस्तारै भुइँमा खस्न थाल्छ। तपाईँले आफूलाई कति धेरै भ्रमहरूको साङ्लोले बाँध्नु भएको रहेछ। ती साङ्लाहरू फलाम थिएनन्, ती त केवल विचारका साङ्ला थिए। र सबैभन्दा सुन्दर कुरा के हो भने विचारको साङ्लालाई खोल्न कुनै साँचोको आवश्यकता पर्दैन। केवल एउटा शान्त बुझाइ, केवल एउटा वास्ता नगर्ने सोचाइ नै काफी हुन्छ। आजको यो शान्त रातमा तपाईँले ती छायाहरूसँग लड्न पर्दैन, तपाईँले तिनलाई हटाउन बल गर्नु पनि पर्दैन, किनकि जब तपाईँ बिस्तारै आँखा बन्द गर्नुहुन्छ, सबै छायाहरू आफै मेटिन्छन्। छायालाई अस्तित्वमा रहन उज्यालो र पर्खाल चाहिन्छ, तर तपाईँको यो बन्द आँखाको भित्री संसारमा न कुनै पर्खाल छ, न कुनै बाहिरी उज्यालो। यहाँ केवल एउटा न्यानो, कोमल र सुरक्षित अँध्यारो छ। अब आफ्ना ती सबै डरहरूलाई, ती सबै अपेक्षाहरू र पहिचानहरूलाई त्यही गुफाको चिसो भित्तामा छोडिदिनुहोस्। तपाईँलाई अब ती छायाहरूको कुनै आवश्यकता छैन। तपाईँ सत्यको नजिक हुनुहुन्छ र सबैभन्दा ठुलो सत्य तपाईँको यो शान्त विश्राम हो। तपाईँको छाती बिस्तारै माथि र तल भइरहेको छ। तपाईँको मुटुको धड्कन एकदमै सुस्त र स्थिर छ। तपाईँ पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ। भ्रमको त्यो बाहिरी संसारबाट धेरै टाढा, आफ्नै मनको यो गहिरो र शान्त ओछ्यानमा सबै कुरा बिलाउँदैछ। ती छायाहरू, ती आवाजहरू सबै धमिलो हुँदैछन् र बाँकी छ त केवल यो रात र यो अनन्त शान्ति, एकदमै हलुका, एकदमै स्वतन्त्र। त्यो शान्त र चिसो गुफाको अँध्यारोलाई एकछिन अझै नजिकबाट महसुस गर्नुहोस्। कल्पना गर्नुहोस्, हजारौँ वर्षदेखि त्यही एउटै भित्ताका छायाहरू हेरेर हुर्किएका ती मानिसहरूमध्ये अचानक कुनै एउटा मानिसको फलामको साङ्ला बिस्तारै खुल्छ। त्यो फलामको बन्धन जसले उसलाई जन्मदेखि नै एउटै दिशामा हेर्न बाध्य बनाएको थियो, आज त्यो बन्धन भुइँमा खस्छ। अब ऊ स्वतन्त्र छ। उसले बिस्तारै, अत्यन्तै सुस्तरी आफ्नो टाउकोलाई पछाडितिर फर्काउँछ, जहाँबाट त्यो उज्यालो आइरहेको छ, जहाँ त्यो सत्यको आगो बलिरहेको छ। तर जब उसले पछाडि फर्केर पहिलो पटक त्यो आगोलाई हेर्छ, के उसलाई आनन्द आउँछ त? के उसले सत्य देख्न पाएकोमा खुसीले नाच्छ त? अह, त्यसो हुँदैन। त्यो उज्यालोलाई देख्दा उसलाई भयङ्कर पीडा हुन्छ।
उसका आँखाहरू जो जीवनभर केवल अँध्यारो र कालो छाया हेर्न मात्र अभ्यस्त थिए, ती आँखाहरूलाई आगोको त्यो अचानकको उज्यालोले नराम्ररी बिझाउँछ। आँखामा एक प्रकारको जलन हुन्छ। त्यो सत्यको उज्यालो उसको लागि यति धेरै तीखो र अपरिचित हुन्छ कि ऊ आफ्ना दुवै हातले आँखाहरू छोप्छ। ऊ अतालिन्छ र ऊ फेरि त्यही पुरानो भित्तातिर, त्यही अँध्यारो छायातिरै फर्किन खोज्छ, किनकि त्यो अँध्यारो भए पनि त्यो उसका लागि परिचित थियो। त्यहाँ उसका आँखाहरू दुख्दैनथे, त्यहाँ ऊ सुरक्षित महसुस गर्थ्यो। यो एउटा अत्यन्तै गहिरो र मार्मिक अवस्था हो। प्लेटोको यो कथाले हामीलाई एउटा यस्तो प्रश्न सोध्छ जसले हाम्रो सम्पूर्ण अस्तित्वलाई एकछिन रोकिदिन्छ। किन मानिस स्वतन्त्र हुन पाउँदा पाउँदै पनि सत्यको उज्यालोबाट भागेर भ्रमको अँध्यारोमै फर्किन चाहन्छ त? किन हामी सत्यसँग यति धेरै डराउँछौँ? यसको उत्तर कुनै ठूलो दर्शनमा मात्र होइन, हाम्रो आफ्नै मनको बनावटमा लुकेको छ। प्लेटोले हजारौं वर्ष अगाडि देखेको यो गहिरो सत्यलाई आजको आधुनिक मनोविज्ञानले पनि अत्यन्तै सुन्दर ढङ्गले प्रमाणित गर्छ। आधुनिक मनोविज्ञानले पनि देखाउँछ कि मानिसको मस्तिष्क सधैँ परिचित भ्रमलाई अपरिचित सत्यभन्दा सुरक्षित मान्छ। हाम्रो मस्तिष्क विकासक्रमको सुरुवातदेखि नै सुरक्षा खोज्नको लागि बनाइएको हो र मस्तिष्कको भाषामा सुरक्षा भनेको नै परिचित हुनु हो। हाम्रो मनले भन्छ, यो गुफाको अँध्यारो सायद साँचो जीवन होइन होला, यो भित्ताको छाया सायद एउटा भ्रम मात्र होला, तर कम्तीमा म यसलाई चिन्छु। मलाई थाहा छ यहाँ के हुन्छ, मलाई थाहा छ कुन छाया कताबाट आउँछ। सत्य जतिसुकै सुन्दर, उज्यालो र स्वतन्त्र किन नहोस्, सुरुवातमा त्यो सधैँ अनिश्चित हुन्छ र अपरिचित हुन्छ। र मानिसको मन अनिश्चिततासँग सबैभन्दा धेरै डराउँछ। नयाँ उज्यालोमा जाँदा हामीले आफ्ना पुराना सबै विश्वासहरूलाई छोड्नुपर्ने हुन्छ। आफूले जीवनभर सत्य मानेको कुरा वास्तवमा झुठो रहेछ भनेर स्वीकार्नुपर्ने हुन्छ। यो स्वीकारोक्ति मानिसको अहङ्कारको लागि आगोले पोलेभन्दा पनि धेरै दुख्ने कुरा हो। एकछिन एकदमै शान्त भएर आफ्नै जीवनका पानाहरू पल्टाएर हेर्नुहोस् त। कतिपटक हामी त्यस्तै अपरिचित सत्यसँग डराएर फेरि पुरानै गुफामा फर्किएका छौँ। कहिलेकाहीँ हामीलाई भित्रैदेखि थाहा हुन्छ कि हामी बाँचिरहेको जीवनशैली, हामीले बोकिरहेको निरन्तरको तनाव वा हामीले समातिरहेको कुनै पुरानो सम्बन्ध हाम्रो लागि सही छैन भनेर। हामीलाई थाहा हुन्छ कि यो अवस्थाले हामीलाई केवल दुखाइ मात्र दिइरहेको छ भनेर। हाम्रो भित्री आवाजले हामीलाई भनिरहेको हुन्छ, यो बन्धनलाई तोड र बाहिर निस्की। तैपनि हामी त्यो दुःखलाई, त्यो तनावलाई कसिराख्छौँ। हामी त्यहीँ बसिरहन्छौँ। किन? किनकि त्यो तनाव र त्यो दुखाइ हाम्रो लागि परिचित भइसकेको हुन्छ। हामीलाई त्यो दुखी हुने बानी परिसकेको हुन्छ। यदि हामीले त्यो पुरानो दुखाइलाई छोडिदियौँ भने, यदि हामीले त्यो पहिचानलाई त्याग्यौँ भने हामीलाई लाग्छ त्यसपछि म को होला त, मेरो जीवनको अर्थ के होला त? त्यो नयाँ र खालीपनको उज्यालोले हाम्रो मनका आँखाहरू तिर्मिराउँछन् अनि हामी स्वतन्त्रताको विशाल आकाश रोज्नुको सट्टा परिचित पिञ्जराको चिसो कुनामै गुँड बनाएर बस्न रुचाउँछौँ। हामी सत्यसँग डराउँछौँ किनकि सत्यले हामीलाई हाम्रो कम्फर्ट जोनबाट बाहिर निकाल्छ। सत्यले हामीसँग जिम्मेवारी माग्छ। भ्रममा बाँच्न धेरै सजिलो छ किनकि त्यहाँ अरूलाई दोष दिन पाइन्छ। गुफाका छायाहरूलाई हेरेर हामी भन्न सक्छौँ, मेरो दुःखको कारण त्यो छाया हो। तर उज्यालोमा पुगेपछि हामीले आफैलाई ऐनामा हेर्नुपर्ने हुन्छ र आफूलाई पूर्ण रूपमा नग्न अवस्थामा देख्नु सबैभन्दा ठूलो साहसको काम हो। तर आजको यो रात तपाईँले कुनै त्यस्तो ठूलो साहस जुटाउनु पर्दैन।
तपाईले कुनै नयाँ उज्यालोलाई हेरेर आफ्ना आँखाहरू तिर्मिराउनु पर्दैन। यो रातको समय सत्य र भ्रमको युद्ध लड्ने समय होइन। मानिस हुनु र सत्यसँग डराउनु कुनै अपराध होइन, कुनै कमजोरी पनि होइन। यो त केवल हाम्रो प्राकृतिक अवस्था हो। त्यो गुफाको बन्दीले एकैछिनमा आगोको उज्यालोलाई हेर्न सक्दैन। उसको आँखालाई समय चाहिन्छ। उसले बिस्तारै बिस्तारै उज्यालोलाई ग्रहण गर्न सिक्नुपर्छ। परिवर्तन सधैँ एकदमै सुस्त र अत्यन्तै शान्त हुनुपर्छ। र आज राति तपाईको यो कोठाको कोमल अँध्यारो त्यो गुफाको जस्तो अज्ञानता र बन्धनको अँध्यारो होइन। यो त एउटा न्यानो र सुरक्षित आवरण हो, जहाँ तपाईले आफ्ना सबै डरहरूलाई बिना कुनै शर्त बिसाउन सक्नुहुन्छ। आफ्नो शरीरलाई अझै हलुका महसुस गर्नुहोस्। सास भित्र तान्दा त्यो गुफाबाट बाहिर निस्केको स्वच्छ हावालाई छातीभित्र भरिन दिनुहोस् र सास बाहिर छोड्दा तपाईको मनमा वर्षौंदेखि जम्मा भएका ती अपरिचित उज्यालोप्रतिका डरहरूलाई बिस्तारै धुवाँ जस्तै बाहिर उड्न दिनुहोस्। तपाईको मनलाई भन्नुहोस्, मलाई थाहा छ सत्य कहिलेकाहीँ डरलाग्दो हुन्छ। मलाई थाहा छ नयाँ बाटोमा हिँड्दा पाइलाहरू डगमगाउँछन्, तर यो ठिक छ, डराउनु पनि ठिक छ। जब तपाईँ आफ्ना डरहरूलाई यसरी एउटा मायालु साथीलाई जस्तै स्वीकार गर्नुहुन्छ, तब तपाईँ आफ्ना कमजोरीहरूसँग लड्न छोड्नुहुन्छ। तब एउटा अनौठो जादु हुन्छ। ती डरका साङ्लाहरू आफै कमजोर हुन थाल्छन्। तपाईको मन आफै शान्त हुन थाल्छ। अब तपाईलाई सत्य खोज्ने कुनै हतार छैन, कुनै उज्यालोतिर दौडिने आवश्यकता पनि छैन। तपाईँ जहाँ हुनुहुन्छ, जसरी ओछ्यानमा पल्टिरहनु भएको छ, तपाईँ पूर्ण रूपमा सही ठाउँमा हुनुहुन्छ। तपाईँका आँखाहरू बन्द छन् र यो बन्द आँखाको भित्री संसारमा कुनै छायाले तपाईलाई तर्साउन सक्दैन, कुनै उज्यालोले तपाईलाई बिझाउन सक्दैन। यहाँ केवल विश्राम छ, केवल आफैसँग हुनुको एउटा गहिरो र न्यानो अनुभूति छ। सास भित्र तान्नुहोस् बिस्तारै, सास बाहिर फाल्नुहोस् बिस्तारै, एकदमै बिस्तारै। तपाईको शरीरको वजन अब ओछ्यानले पूर्ण रूपमा बोकिसकेको छ। तपाईको काँधमा रहेको सत्य खोज्ने त्यो भारी अब भुइँमा खसिसकेको छ। कुनै युद्ध छैन, कुनै प्रतिवाद छैन, केवल एउटा कोमल विसर्जन। भ्रम र सत्यको यो खेलबाट धेरै टाढा, निन्द्राको एउटा अत्यन्तै पवित्र र शान्त उपत्यकातिर तपाईँ बिस्तारै झर्दै हुनुहुन्छ। एकदमै शान्त, एकदमै सुरक्षित, सबै कुरा बग्दैछ र तपाईँ शान्तिको गहिराईमा डुब्दै हुनुहुन्छ। अब कल्पना गर्नुहोस्, त्यो स्वतन्त्र भएको मानिस जसले सुरुमा उज्यालोलाई हेरेर आफ्ना आँखाहरू छोपेको थियो, जसको मनमा फेरि त्यही पुरानो र परिचित अँध्यारोमै फर्किने गहिरो चाहना उब्जिएको थियो, तर कुनै एउटा भित्री साहसले, एउटा अनौठो जिज्ञासाले उसलाई त्यहीँ रोकिराख्यो। उसले आफ्ना आँखाहरूलाई बिस्तारै, एकदमै बिस्तारै त्यो नयाँ उज्यालोसँग अभ्यस्त हुन दियो। जसरी एउटा बन्द कोठाको झ्याल खोल्दा सुरुमा घामले आँखा तिर्मिराउँछ, तर केही छिनपछि त्यही घाम न्यानो र सुखद लाग्न थाल्छ। त्यसैगरी उसको आँखाको जलन पनि बिस्तारै कम हुँदै गयो। उसले पछाडि फर्केर हेर्दा त्यो आगोलाई देख्यो र आगोको अगाडिबाट हिँडिरहेका ती मानिसहरू र उनीहरूले बोकेका ती काठका मूर्तिहरूलाई देख्यो। त्यो दृश्य देख्ने बित्तिकै उसको मनमा एउटा गहिरो सन्नाटा छायो। उसले बुझ्यो, ओहो, मैले मेरो सम्पूर्ण जीवन जसलाई सत्य मानेर बाँचिरहेको थिएँ, जुन आकारहरूलाई हेरेर म खुसी हुन्थेँ, डराउँथेँ, ती त सबै केवल यी निर्जीव काठका मूर्तिहरूका छाया मात्र पो रहेछन्।
उसको मुटुको ढुकढुकी एकछिनको लागि बढ्यो। एकातिर सत्यलाई चिनेकोमा एउटा ठूलो मुक्ति थियो भने अर्कोतिर आफ्नो सिङ्गो जीवन एउटा भ्रममा बितेको महसुस हुँदा भित्रैदेखि एउटा गहिरो रित्तोपन पनि थियो। तर उसको यात्रा त्यहीँ रोकिएन। गुफाको भित्तामा अलिकति माथि एउटा सानो उज्यालोको किरण आइरहेको थियो। त्यो गुफाबाट बाहिर निस्कने बाटो थियो। खासमा बाटो एकदमै उकालो थियो, ढुङ्गाहरूले भरिएको र निकै अप्ठ्यारो। उसले बिस्तारै आफ्ना कमजोर पाइलाहरू अगाडि बढायो। त्यो उकालो चढ्नु एउटा पुरानो बानीलाई छोडेर नयाँ सत्यतिर जानु जस्तै कठिन थियो। उसको शरीर थाकेको थियो, तर मनमा एउटा अनौठो शान्ति थियो। र अन्ततः ऊ त्यो अँध्यारो गुफाबाट पूर्ण रूपमा बाहिर निस्कियो। बाहिर विशाल पृथ्वी थियो। उसले पहिलो पटक रातको त्यो अनन्त र खुल्ला आकाशलाई देख्यो। गुफाको त्यो चिसो ढुङ्गाको भित्ताको सट्टा अब उसको अगाडि करोडौँ ताराहरूले सजिएको अनन्त ब्रह्माण्ड थियो। उसले नजिकै बगिरहेको एउटा वास्तविक नदीलाई देख्यो, जसको पानीमा चन्द्रमाको शान्त प्रतिबिम्ब तैरिरहेको थियो। उसले हावाको स्पर्शलाई आफ्नो छालामा महसुस हुन दियो। त्यो हावा गुफाको जस्तो स्थिर र बासी थिएन। त्यो एकदमै स्वतन्त्र थियो, जीवन्त थियो। उसले रुखका पातहरू हावासँगै सुसेलेको सुन्यो। उसले माटोको त्यो कोमल सुगन्धलाई लामो श्वाससँगै भित्र तान्यो र त्यहाँ त्यो अनन्त आकाशमुनि एक्लै उभिँदा उसका आँखाहरूबाट आँसुका दुई थोपाहरू बिस्तारै खसे। ती आँसु दुःखका थिएनन्, ती त एउटा अत्यन्तै गहिरो कृतज्ञता र चेतनाको जागरणका आँसु थिए। उसलाई लाग्यो, संसार कति विशाल रहेछ, कति सुन्दर रहेछ र म कति सानो भ्रममा बाँचिरहेको रहेछु। तर यो जागरणसँगै उसको मनमा एउटा अर्को गहिरो भावना उब्जियो। त्यो थियो एक्लोपनको भावना। जब उसले त्यो विशाल र शान्त संसारलाई हेऱ्यो, उसलाई एक्कासी आफ्ना ती साथीहरूको याद आयो, जो अझै पनि त्यो गुफाको पिँधमा फलामका साङ्लाले बाँधिएर भित्ताका ती कालो छायाहरूलाई हेरिरहेका थिए, जो अझै पनि ती छायाहरूलाई नै आफ्नो सम्पूर्ण संसार मानिरहेका थिए। उसको मनमा एउटा गहिरो करुणा जाग्यो। उसलाई लाग्यो, मैले यो सत्य मेरा साथीहरूलाई पनि बताउनुपर्छ। उनीहरूलाई यो भ्रमबाट मुक्त गर्नुपर्छ। उनीहरूलाई यो विशाल आकाश र यो शान्त नदी देखाउनुपर्छ। त्यही उत्साह र मायाले भरिएर ऊ बिस्तारै फेरि त्यही अँध्यारो गुफाभित्र फर्कियो। उकालो ओर्लिँदै ऊ फेरि त्यही पिँधमा पुग्यो। तर बाहिरको त्यो उज्यालो र खुल्ला संसारमा अभ्यस्त भइसकेका उसका आँखाहरू अब गुफाको अँध्यारोमा केही पनि देख्न नसक्ने भएका थिए। ऊ अँध्यारोमा छामछुम गर्दै हिँड्न थाल्यो। उसका आफ्ना पुराना साथीहरूलाई उसले बोलायो र अत्यन्तै खुसी हुँदै भन्यो, साथीहरू, तिमीहरूले हेरिरहेको त्यो भित्ताको दृश्य सत्य होइन। त्यो त केवल काठका मूर्तिहरूको छाया मात्र हो। बाहिर एउटा विशाल संसार छ। त्यहाँ अनन्त आकाश छ, ताराहरू छन्। यो साङ्लालाई तोड र मसँग बाहिर हिँड, म तिमीहरूलाई सत्य देखाउँछु। तर के उसका साथीहरूले उसको कुरा पत्याए त? अह, उनीहरूले त उसलाई हेरेर ठूलो स्वरमा हाँस्न थाले। उनीहरूले भने, तिमी पागल भयौ, तिम्रो दिमाग खुस्कियो। हेर त, तिमी अहिले यो गुफामा राम्ररी हिँड्न पनि सकिरहेका छैनौ। बाहिरको त्यो तिम्रो सत्यले तिम्रो आँखाको ज्योति नै खोसिदिएछ। हामी यहाँ ठिक छौँ। हाम्रो यथार्थ यो अगाडिको भित्ता हो। तिम्रो त्यो बाहिरको संसार एउटा झुटो कल्पना मात्र हो। उनीहरूले उसको कुरा सुनेनन्, बरु उल्टै उसलाई आफ्नो समुदायबाट अलग गरे। उसलाई पागलको बिल्ला भिराइदिए। त्यो स्वतन्त्र मानिस त्यहाँ पूर्ण रूपमा एक्लो भयो। उसले सत्यलाई देखेको थियो, तर उसले त्यो सत्यलाई आफूले सबैभन्दा माया गर्ने मानिसहरूलाई बुझाउन सकेन। उसले बुझ्यो कि कसैलाई पनि जबरजस्ती सत्य देखाउन सकिँदो रहेनछ, जबसम्म उनीहरू आफै आफ्नो साङ्ला तोड्न तयार हुँदैनन्। चेतनाको उज्यालो कसैलाई उधारोमा दिन सकिँदैन। यो कथाको सबैभन्दा मार्मिक र गहिरो पक्ष नै यही हो। प्लेटोले हामीलाई बुझाउन खोजेका थिए कि चेतनाको यात्रा अक्सर एउटा अत्यन्तै एक्लो यात्रा हुन्छ। हाम्रो आफ्नै जीवनमा पनि यस्तै क्षणहरू आउँछन्, जब हामी जीवनको कुनै गहिरो सत्यलाई बुझ्छौँ, जब हामीलाई महसुस हुन्छ कि समाजले सिकाएको यो अन्धो दौडधुप, यो पैसा र देखावटीपनको होडबाजी केवल एउटा भ्रम मात्र हो। जब हामी भित्रैदेखि शान्त हुन थाल्छौँ र यो भिडबाट अलग हुन खोज्छौँ, तब हामीलाई हाम्रै नजिकका मानिसहरूले पनि बुझ्दैनन्। हामी उनीहरूलाई भन्न खोज्छौँ, यो दौडमा केही छैन, शान्त भएर बाँचौँ। तर उनीहरूले हामीलाई हेर्छन् र भन्छन्, तिमी महत्वाकांक्षी भएनौ, तिमी पछाडि पर्यौ। उनीहरू आफ्ना छायाहरूसँग यति धेरै व्यस्त हुन्छन् कि उनीहरू हाम्रो भित्री शान्तिलाई हाम्रो असफलता वा पागलपन ठान्छन् र त्यति बेला हामीलाई एउटा भयङ्कर पीडा हुन्छ। त्यो पीडा अरूले नबुझेको पीडा, सत्यलाई देख्ने तर बाँड्न नसक्ने पीडा। यसलाई नै चेतनाको पीडा भनिन्छ। जब हामी धेरै कुरा बुझ्न थाल्छौँ, हामी भिडमा झन् एक्लो महसुस गर्न थाल्छौँ। दिनभरि सयौँ मानिसहरूको बिचमा हुँदा पनि भित्र कतै एउटा गहिरो एक्लोपनले सताइरहन्छ, किनकि हामीले बोल्ने भाषा र उनीहरूले सुन्ने भाषा फरक भइसकेको हुन्छ। तर आजको यो शान्त रातमा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँको यो एक्लोपन कुनै श्राप होइन। यो एक्लोपन त एउटा अत्यन्तै पवित्र र सुन्दर पुरस्कार हो। यो तपाईँको चेतनाले नयाँ उचाइ चुमेको सङ्केत हो। यदि तपाईँलाई पनि कहिलेकाहीँ यो संसारका कुराहरू अर्थहीन लाग्छन् भने, यदि तपाईँलाई पनि यो होडबाजीबाट भागेर कतै शान्त ठाउँमा बस्न मन लाग्छ भने, बुझ्नुहोस् कि तपाईँको मनको साङ्ला बिस्तारै खुल्दैछ। तपाईँ गुफाबाट बाहिर निस्कँदै हुनुहुन्छ। यो एक्लोपनसँग अब डराउन छोडिदिनुहोस्। तपाईँले यो संसारलाई बदल्नु पर्दैन। तपाईँले कसैलाई पनि सत्य के हो भनेर प्रमाणित गर्नु पर्दैन। जो जहाँ छन् उनीहरूलाई त्यहीँ उनीहरूको छायाको संसारमा खुसी साथ छोडिदिनुहोस्। आफ्नो शरीरलाई ओछ्यानमा अझै गाडिन दिनुहोस्। तपाईँको यो एक्लोपन अब बिस्तारै एउटा न्यानो र गहिरो एकान्तमा बदलिँदैछ। एकान्त जहाँ तपाईँ आफैसँग पूर्ण हुनुहुन्छ, जहाँ कुनै बाहिरी आवाजको आवश्यकता छैन। सास बिस्तारै भित्र लिनुहोस्, सास बिस्तारै बाहिर फाल्नुहोस्। महसुस गर्नुहोस् त गुफाको बाहिर रहेको त्यो विशाल र शान्त आकाशलाई। तपाईँ त्यही आकाशमुनि एकदमै स्वतन्त्र र सुरक्षित हुनुहुन्छ। कसैले तपाईँलाई बुझोस् या नबुझोस्, यो रातले तपाईँलाई पूर्ण रूपमा बुझेको छ। यो सन्नाटाले तपाईँको हृदयको भाषालाई अत्यन्तै गहिरो गरी सुनेको छ। अब ती सबै अपेक्षाहरूलाई, ती सबै मानिसहरूलाई र उनीहरूलाई सत्य बुझाउने त्यो बोझलाई पनि यही रातको अँध्यारोमा बिस्तारै फुकालेर छोडिदिनुहोस्। तपाईँलाई अब कुनै कुराको चिन्ता छैन। तपाईँको मन अब एउटा शान्त ताल जस्तै भएको छ। बाहिरका छायाहरू जतिसुकै नाचुन्, तपाईँको भित्री गहिराईमा अब कुनै हलचल छैन, कुनै छटपटी छैन। केवल एउटा गहिरो, न्यानो र सुरक्षित विश्राम छ। सबै कुरा शान्त छ। तपाईँ एक्लो हुनुहुन्न। तपाईँ यो सम्पूर्ण ब्रह्माण्डसँग एक हुनुभएको छ। बग्दै, विश्राम गर्दै आफूलाई पूर्ण रूपमा यो पवित्र एकान्तमा छोडिदिनुहोस्। त्यो जागरणको पीडा र त्यो एक्लोपनको गहिरो अनुभूतिलाई पनि अब बिस्तारै यही शान्त रातको हावामा उड्न दिनुहोस्। हामीले प्लेटोको गुफाबाट धेरै कुरा हेऱ्यौँ र अब त्यो गुफाको अन्तिम र सबैभन्दा सुन्दर रहस्यलाई अत्यन्तै कोमल रूपमा महसुस गर्ने बेला आएको छ। साँचो भित्री स्वतन्त्रता वास्तवमा के हो त? के भित्री स्वतन्त्रता भनेको ती सबै साङ्लाहरूलाई तोडेर संसारका सबै भ्रमहरूसँग युद्ध लड्नु हो त? के साँचो मुक्ति भनेको सधैँ उज्यालोको पछाडि दौडिनु र अरूलाई जबरजस्ती सत्य देखाउनु हो त? सायद होइन। सायद पूर्ण सत्य खोज्नुभन्दा पनि आफ्ना भ्रमहरूलाई शान्त रूपमा प्रश्न गर्न सिक्नु र ती छायाहरूसँग नलडिकन तिनलाई केवल छाया मात्र हुन् भनेर बुझ्नु नै साँचो बुद्धिमत्ता हुन सक्छ। जब हामी सुरुमा कुनै सत्यलाई बुझ्छौँ, हामीलाई लाग्छ कि हामीले संसारलाई बदल्नुपर्छ। हामीलाई त्यो गुफाको भित्ता भत्काउन मन लाग्छ। हामीलाई ती काठका मूर्तिहरू जलाउन मन लाग्छ। तर जति धेरै हामी ती छायाहरूसँग लड्छौँ, हामी त्यति नै धेरै ती छायाहरूसँग जोडिन पुग्छौँ। लडाइँले कहिल्यै मुक्ति दिँदैन। लडाइँले त केवल नयाँ प्रकारको बन्धन सिर्जना गर्छ। सत्यलाई प्रमाणित गर्ने हतार पनि एउटा अर्को फलामको साङ्ला नै हो। साँचो स्वतन्त्रता त त्यो बेला सुरु हुन्छ जब तपाईँले लड्न नै छोडिदिनुहुन्छ। तपाईँ गुफामा फर्किए पनि वा बाहिर आकाशमुनि बसे पनि, जब तपाईँ भित्तामा नाचिरहेका छायाहरूलाई हेरेर मुस्कुराउन सक्नुहुन्छ, जब तपाईँलाई थाहा हुन्छ कि यो एउटा भ्रम मात्र हो, यो एउटा खेल मात्र हो भनेर, यो खेलसँग डराउनु पर्दैन भनेर र यसलाई जित्नु पनि पर्दैन भनेर, तब तपाईँ साँच्चै स्वतन्त्र हुनुहुन्छ। कल्पना गर्नुहोस् त, त्यो गुफाको मानिस जसले सत्य बुझिसकेको छ, अब फेरि ऊ त्यही गुफामा आफ्ना साथीहरूको छेउमा गएर शान्तसँग बस्छ। तर अब ऊ बाँधिएको छैन। भित्तामा जब कुनै डरलाग्दो छाया आउँछ, उसका साथीहरू डराएर चिच्याउँछन्, तर ऊ एकदमै शान्त छ। उसको अनुहारमा एउटा कोमल मुस्कान हुन्छ, किनकि उसलाई थाहा छ त्यो केवल आगोले बनाएको एउटा कालो धब्बा मात्र हो। उसले आफ्ना साथीहरूलाई चुप गराउन खोज्दैन, उसले आगो निभाउन खोज्दैन। ऊ केवल साक्षी बन्छ, एउटा शान्त दर्शक जसले संसारको नाटकलाई हेरिरहेको छ, तर त्यो नाटकको पात्र बन्न अस्वीकार गरेको छ। हाम्रो जीवनको साँचो शान्ति पनि ठ्याक्कै यही बिन्दुमा लुकेको छ। दिनभरि हाम्रो अगाडि जीवनले अनेकौं नाटकहरू मञ्चन गर्छ। अफिसको तनाव, मानिसहरूका साना साना झगडाहरू, पैसाको दौडधुप, समाजले बनाएका ठूला नियमहरू, यी सबै संसारको गुफामा नाचिरहेका छायाहरू हुन्। आजसम्म हामी ती छायाहरूलाई हेरेर रुन्थ्यौँ, कराउँथ्यौँ, डराउँथ्यौँ। तर आजबाट तपाईँले एउटा नयाँ स्वतन्त्रता पाउनुभएको छ। तपाईँले यो संसारको नाटकलाई रोक्नु पर्दैन। अरू मानिसहरू जसरी दौडिरहेका छन्, उनीहरूलाई दौडिन दिनुहोस्। तपाईँले त केवल आफ्नो भित्रको त्यो शान्त मुस्कानलाई जोगाएर राखे पुग्छ। तपाईँलाई थाहा छ कि यो दौडधुपको अन्त्यमा कुनै ठूलो गन्तव्य छैन। यो थाहा पाउनु कति ठूलो राहत हो, कति गहिरो विश्राम हो। तपाईँले सबै कुरा जान्नुपर्छ भन्ने पनि छैन। तपाईँले सम्पूर्ण ब्रह्माण्डको रहस्य बुझ्नुपर्छ भन्ने पनि छैन। कहिलेकाहीँ मलाई सबै कुरा थाहा छैन र मलाई सबै कुरा थाहा पाउनु पनि छैन भनेर स्वीकार गर्नु नै सबैभन्दा ठूलो ज्ञान हो। आफ्नो शरीरलाई ओछ्यानमा अझै हलुका पारेर छोडिदिनुहोस्। आफ्ना काँधहरूलाई एकदमै खुकुलो पार्नुहोस्। मलाई सबै कुरा थाहा छ वा मैले सबै कुरा बुझ्नुपर्छ भन्ने त्यो भारीलाई अब सधैँका लागि भुइँमा बिसाइदिनुहोस्। हेर्नुहोस् त, त्यो भारी बिसाएपछि तपाईँको मन कति हलुका भयो। जसरी एउटा चरा पिँजडाको ढोका खुल्ने बित्तिकै बिना कुनै योजना अनन्त निलो आकाशमा उड्न थाल्छ, तपाईँको मन पनि अब त्यही अनन्त आकाशमा तैरिरहेको छ। अब यहाँ कुनै सही र गलत छैन, कुनै उज्यालो र अँध्यारो छैन। प्लेटोको त्यो गुफा पनि अब धेरै धेरै टाढा भइसकेको छ। त्यो कथा, ती छायाहरू, ती आगोका ज्वालाहरू, सबै कुरा रातको यो चकमन्न सन्नाटामा बिस्तारै बिलाउँदैछन्। संसारका सबै दर्शनहरू, सबै विचारहरू र सबै प्रश्नहरू अन्ततः एउटै बिन्दुमा आएर सकिन्छन् र त्यो बिन्दु हो मौनता। तपाईको यो शान्त सास कुनै पनि महान दर्शनभन्दा गहिरो छ। तपाईको छातीको यो सुस्त चाल सत्यको सबैभन्दा नजिक छ। सासभित्र, बिस्तारै सासभित्र लिनुहोस्, बिस्तारै सास बाहिर फाल्नुहोस्। अब यो नै अन्तिम सत्य हो र यो सत्यलाई कुनै पनि भ्रमले छुन सक्दैन। अब मनको त्यो साक्षी भावलाई पनि बिस्तारै छोड्दै जानुहोस्। तपाईले अब हेरिरहनु पनि पर्दैन, कुनै पनि कुराको मूल्याङ्कन गर्नु पनि पर्दैन। यो रातको अँध्यारो कति कोमल छ। यसले तपाईलाई कुनै प्रश्न सोध्दैन, यसले तपाईको योग्यता नाप्दैन। यो रातको लागि तपाई एक सम्राट र एक साधारण मानिस दुवै बराबर हुनुहुन्छ। प्रकृतिको यो विशाल काखमा तपाई पूर्ण रूपमा स्वीकार्य हुनुहुन्छ। आफ्ना आँखाहरूलाई अझै गरुङ्गो हुन दिनुहोस्। निधारमा यदि कुनै सानो तनाव बाँकी छ भने पनि त्यसलाई पानी जस्तै पग्लिन दिनुहोस्। तपाईका हात र खुट्टाहरू अब पूर्ण रूपमा शिथिल भइसकेका छन्, मानौ त्यो ओछ्यानको कपाससँगै एक भइसकेका छन्। भित्री स्वतन्त्रता भनेको यही पूर्ण समर्पण हो। आफूलाई यो अज्ञात र शान्त शून्यतामा बिना कुनै डर, बिना कुनै हिचकिचाहट छोडिदिनु। बाहिरको संसारले भोलि बिहान फेरि आफ्नो खेल सुरु गर्नेछ, छायाहरू फेरि नाच्नेछन्, तर तपाईलाई अब कुनै डर छैन, किनकि तपाईले त्यो खेलको रहस्य बुझिसक्नु भएको छ। तपाईले आफ्नो भित्री घर फेला पारिसक्नु भएको छ। त्यो घर जहाँ सधैँ शान्ति हुन्छ, जहाँ सधैँ विश्राम हुन्छ। सबै विचारहरू अब बिस्तारै पानीको छाल जस्तै आफूभित्रै समेटिँदैछन्। मनको तलाउ पूर्ण रूपमा शान्त छ। सतहमा कुनै तरङ्ग छैन, केवल एउटा गहिरो, न्यानो र पवित्र सन्नाटा। तपाई स्वतन्त्र हुनुहुन्छ, पूर्ण रूपमा स्वतन्त्र। बग्दै विश्राम गर्दै यो शान्त रातसँगै बिस्तारै बिस्तारै गहिरो निन्द्राको उपत्यकातिर झर्दै हुनुहुन्छ। एकदमै सुरक्षित, एकदमै शान्त विश्राम, पूर्ण विश्राम। गुफा, छाया, आगोको उज्यालो र सत्यको यो लामो यात्रा, यी सबै विचारहरू अब बिस्तारै यो रातको हावासँगै कतै टाढा, धेरै टाढा बिलाउँदैछन्। तपाईको मनको भित्तामा अब कुनै चित्र छैन, कुनै कथा छैन। हामीले भर्खरै सुनेका कुराहरू, प्लेटोको त्यो पुरानो संसार अब एउटा धमिलो र मधुरो सपना जस्तै भइसकेको छ। जसरी बिहानीको कुहिरो घाम लाग्ने बित्तिकै आफै हराएर जान्छ, त्यसै गरी अहिले मनमा उठेका सबै दर्शन र विचारहरू पनि यो चकमन्न रातको शून्यतामा बिस्तारै पग्लिँदैछन्। अब तपाईले केही पनि बुझ्न आवश्यक छैन, कुनै पनि कुराको अर्थ खोज्न आवश्यक छैन। हाम्रो मन दिनभरि अर्थ खोज्दा खोज्दा निकै थाकिसकेको छ। अब यसलाई पूर्ण रूपमा विश्राम दिनुहोस्। अर्थहरूको संसारबाट धेरै पर एउटा अर्थहीन तर अत्यन्तै सुन्दर शून्यतामा आफूलाई बिस्तारै खस्न दिनुहोस्। आफ्ना बन्द आँखाहरूको पछाडि रहेको त्यो गहिरो अँध्यारोलाई महसुस गर्नुहोस् त। त्यो अँध्यारो कति शान्त छ, कति विशाल छ। त्यो अँध्यारोमा कुनै सीमा छैन, कुनै पर्खाल छैन। यो त एउटा अत्यन्तै अनन्त आकाश जस्तो छ र तपाईँ त्यो आकाशको ठिक बीचमा एउटा हलुका प्वाख जस्तै बिना कुनै प्रयास तैरिरहनु भएको छ।
तपाईको शरीरको सम्पूर्ण वजन अब हराइसकेको छ। ओछ्यानको त्यो न्यानो स्पर्श र तपाईको शरीरको बीचको रेखा अब बिस्तारै धमिलो हुँदै मेटिँदैछ। तपाई कहाँ सकिनुहुन्छ र यो रात कहाँ सुरु हुन्छ त्यसको कुनै पत्तो छैन। सबै कुरा एक आपसमा मिसिँदैछ। कल्पना गर्नुहोस्, यो शान्त रातमा तपाईको कोठाको छाना बिस्तारै खुल्ला हुँदैछ र तपाईको ठिक माथि एउटा अनन्त गहिरो निलो आकाश फैलिएको छ। त्यो आकाशमा कुनै बादल छैन, केवल लाखौं करोडौं ताराहरू आफ्नै शान्त लयमा झिलमिल गरिरहेका छन्। ती ताराहरूलाई एकछिन शान्त भएर हेर्नुहोस्। ती कति टाढा छन्, कति पुराना छन्। कुनै ताराको उज्यालो पृथ्वीसम्म आइपुग्न हजारौं वर्ष लाग्छ। अर्थात् तपाईले अहिले जुन उज्यालो देखिरहनु भएको छ त्यो हजारौं वर्ष पुरानो उज्यालो हो। समयको कति विशाल र अकल्पनीय गहिराई। यो अनन्त ब्रह्माण्डको अगाडि हाम्रा ती साना साना दैनिक चिन्ताहरू, हाम्रा ती डरहरू कति साना र कति अर्थहीन लाग्छन्, होइन र? सयौं वर्षको यो ब्रह्माण्डीय समयमा हाम्रो जीवनको एउटा सानो दिन, एउटा सानो समस्या केवल बालुवाको एउटा कण जस्तै हो, जसलाई हावाले कता उडाएर लैजान्छ कसैलाई थाहा हुँदैन। त्यसैले त्यो सानो कणलाई लिएर किन यति धेरै चिन्ता गर्ने, किन यति धेरै हडबडाउने, जब यो सिङ्गो ब्रह्माण्ड यति शान्त र सुस्त गतिमा चलिरहेको छ? तपाईले पनि आफ्नै गतिलाई यही ब्रह्माण्डको गतिसँग बिस्तारै जोड्न सक्नुहुन्छ। ताराहरू कुनै हतारमा छैनन्, चन्द्रमालाई उदाउन कुनै हतार छैन। पृथ्वी आफ्नो अक्षमा बिना कुनै आवाज, बिना कुनै थकान निरन्तर घुमिरहेकै छ। सबै कुरा प्रकृतिले अत्यन्तै सावधानीपूर्वक सम्हालिरहेको छ। यो विशाल प्रकृतिले तपाईलाई पनि त्यसरी नै सम्हालिरहेको छ। तपाई यो ब्रह्माण्डको एउटा अत्यन्तै प्यारो र सुरक्षित अंश हुनुहुन्छ। बिस्तारै सास भित्र लिनुहोस्, बिस्तारै सास बाहिर फाल्नुहोस्। तपाईको सास अब हावाको यो मन्द बहावसँग मिसिएको छ। तपाईको मुटुको धड्कन यो रातको सन्नाटासँग एक भएको छ। तपाई एक्लो हुनुहुन्न। तपाई त यो सम्पूर्ण अस्तित्वसँग गहिरो रूपमा जोडिनु भएको छ। अब ती ताराहरूको उज्यालो पनि बिस्तारै अझै मधुरो हुँदैछ। दृश्यहरू अझै धमिलो हुँदैछन्। तपाईको मन एउटा शान्त समुद्रको सतहबाट बिस्तारै बिस्तारै समुद्रको सबैभन्दा गहिरो पिँधतिर झर्दैछ। समुद्रको गहिराईमा माथिको जस्तो कुनै छाल हुँदैन, कुनै आवाज हुँदैन। त्यहाँ केवल एउटा बाक्लो, न्यानो र सुरक्षित अँध्यारो हुन्छ। तपाई त्यही गहिराईमा बिस्तारै डुब्दै हुनुहुन्छ, तल, अझै तल। प्रत्येक सास बाहिर छोड्दा तपाई अझै गहिरो, अझै तल विश्राम गर्दै हुनुहुन्छ। यो खस्नुमा कुनै डर छैन, किनकि तल तपाईलाई समात्नको लागि निन्द्राको एउटा अत्यन्तै नरम र विशाल ओछ्यान पर्खिएर बसेको छ। यहाँ समय पूर्ण रूपमा रोकिएको छ। हिजो एउटा बिर्सिसकेको कथा जस्तै भइसक्यो, भोलि एउटा नआएको कल्पना मात्र हो। यहाँ केवल यो पल छ, यो अनन्त अहिलेको पल। तपाईको नाम, तपाईको पहिचान, तपाईको काम, यी सबै कुराहरू अब ओछ्यानको सिरक बाहिरै छुटिसकेका छन्। तपाई यहाँ कोही पनि होइन। तपाई केवल एउटा शान्त उपस्थिति हुनुहुन्छ, केवल एउटा चेतना जो अहिले पूर्ण रूपमा विश्राम गरिरहेको छ। यदि कुनै विचार अझै पनि मनमा आइरहेको छ भने यसलाई रोक्ने कोसिस नगर्नुहोस्। विचारलाई एउटा सानो सुकेको पात जस्तै सम्झिनुहोस्, जुन पानीको सतहमा खस्छ र पानीको बहावसँगै बिस्तारै पर, धेरै पर बगेर जान्छ। तपाईले त्यो पातलाई हेरिरहनु पर्दैन। त्यो आफै बग्छ, आफै हराउँछ। तपाई केवल किनारमा हुनुहुन्छ, एकदमै शान्त, एकदमै स्थिर। तपाईको शरीरको प्रत्येक कोष अब निदाउँदैछ। तपाईका नसाहरू शान्त भएका छन्। तपाईको रगतको बहाव एकदमै सुस्त र लयबद्ध भएको छ। कुनै समय थिएन जब तपाई यति धेरै सुरक्षित हुनुहुन्थ्यो। कुनै ठाउँ छैन जुन यो ओछ्यानभन्दा धेरै शान्त होस्। यो रातले आफ्ना दुवै हातहरू फैलाएर तपाईलाई आफ्नो अङ्गालोमा बाँधेको छ। सुनसान रातको यो सन्नाटालाई सुन्नुहोस् त। यो सन्नाटा खाली छैन। यसमा एउटा अत्यन्तै गहिरो र सुमधुर सङ्गीत लुकेको छ। मौनताको सङ्गीत, जसले आत्मालाई निको पार्छ, जसले दिनभरिका सबै घाउहरूलाई, सबै थकानहरूलाई बिस्तारै पुछिदिन्छ। यो सन्नाटामा आफूलाई पूर्ण रूपमा पगाल दिनुहोस्। जसरी एउटा बरफको टुक्रा न्यानो पानीमा बिस्तारै पग्लिएर पानी नै बन्छ, त्यसैगरी तपाईँ पनि यो रातसँग, यो मौनतासँग पग्लिएर एक हुँदै हुनुहुन्छ। कुनै सीमा बाँकी छैन, कुनै दूरी बाँकी छैन। तपाईँ र यो रात अब फरक हुनुहुन्न। तपाईँ नै रात हुनुहुन्छ, तपाईँ नै यो विश्राम हुनुहुन्छ। सबै कुरा कति सहज छ। तपाईले निदाउनको लागि कुनै कोसिस गरिरहनु परेकै छैन। निन्द्रा आफै एउटा कोमल हावा जस्तै तपाईका आँखाका परेलाहरूमा आएर बसेको छ। परेलाहरू अझै गरुङ्गो हुँदैछन्। आँखा खोल्ने कुनै चाहना अब बाँकी छैन। बोल्ने वा सुन्ने कुनै चाहना अब बाँकी छैन। बाँकी छ त केवल हराउने चाहना, बिलाउने चाहना। गहिरो, अझै गहिरो। यो शून्यता तपाईको घर हो, जहाँबाट हामी सबै आएका थियौँ र जहाँ हामी सबैले विश्राम गर्नुपर्छ। यो शून्यतामा कुनै दुःख छैन, कुनै भ्रम छैन, कुनै छाया छैन। यहाँ केवल शान्ति छ, पूर्ण र खण्डित नहुने शान्ति। तपाईको छातीको चाल अझै सुस्त हुँदैछ। बिस्तारै सास भित्र लिनुहोस्, बिस्तारै सास बाहिर फाल्नुहोस्। जसरी एउटा सानो डुङ्गा शान्त तालको बीचमा बिना कुनै दिशा बिस्तारै हल्लिरहेको हुन्छ, तपाईको शरीर पनि ओछ्यानमा त्यसरी नै हल्लिरहेको छ। कुनै चाल छैन, छाल छैन, कुनै हुरी छैन, केवल एउटा गहिरो न्यानो शून्यता। अब तपाईले मलाई पनि सुनिरहनु आवश्यक छैन। मेरा शब्दहरू पनि अब बिस्तारै यही रातको हावामा बिलाउँदै जानेछन्। शब्दहरू सकिएपछि जुन सन्नाटा बाँकी रहन्छ, त्यो सन्नाटा नै तपाईको साँचो विश्राम हो। आफूलाई त्यो सन्नाटामा पूर्ण रूपमा सुम्पनुहोस्। तपाई एकदमै ठिक ठाउँमा हुनुहुन्छ। सबै कुरा ठिक छ। गहिरो, अझै गहिरो, पग्लिँदै बिलाउँदै अझै गहिरो। यो विशाल रातको एउटा सानो शान्त अंश बनेर विश्राम गर्नुहोस्। पूर्ण रूपमा विश्राम गर्नुहोस्। शान्त, एकदमै शान्त, सुरक्षित, बग्दै बिलाउँदै शून्यतामा। अब मेरा यी शब्दहरूले पनि आफ्नो अर्थ गुमाउँदै जानेछन्। शब्दहरू केवल तपाईलाई यो मौनतासम्म डोहोर्याउने एउटा सानो डुङ्गा मात्र थिए। अब तपाई त्यो शान्तिको किनारमा पुगिसक्नु भएको छ। त्यसैले अब यो डुङ्गाको पनि कुनै आवश्यकता छैन। मेरा शब्दहरू अब हावामा मिसिएर बिस्तारै मधुरो सङ्गीत जस्तै बिलाउँदै जानेछन्। तपाईले अब मेरा कुराहरूलाई पनि ध्यान दिएर सुन्नु पर्दैन। केवल यो आवाजको लयलाई एउटा सुस्त छाल जस्तै आफू माथिबाट बगेर जान दिनुहोस्। कुनै कुरालाई नपक्रिनुहोस्, कुनै कुरालाई नरोक्नुहोस्। तपाईको सास, तपाईको विश्राम र यो रात सबै एक भइसकेका छन्। सबै कुरा समाप्त भएको छ र एउटा अत्यन्तै गहिरो, शान्त र न्यानो निन्द्राको सुरुवात भइरहेको छ। कुनै प्रश्न छैन, कुनै उत्तर छैन, केवल शून्यता, केवल शान्ति। तपाई एकदमै सुरक्षित हुनुहुन्छ, पूर्ण रूपमा सुरक्षित। अब कुनै पनि कुरालाई सम्झिरहने बेला छैन यो। दिनभरिका सबै कुराहरू अब धेरै पर छुटिसके। त्यसलाई पक्रिनु पर्दैन। आकाशको बादल झैँ आफै बग्न दिनुहोस्। तपाईको शरीरको सम्पूर्ण भारी यो न्यानो ओछ्यानले लिइरहेको छ। आँखाका परेलाहरू भारी हुँदै गइरहेका छन्। केही सोच्नु छैन अब, कतै पुग्नु छैन अब। यो सुनसान रातले तपाईलाई आफ्नै काखमा सुताइरहेको छ। सास भित्र जाँदा गहिरो गरी लिनुहोस् र बाहिर आउँदा केवल एउटा न्यानोपन र गहिरो आराम। तपाईको आफ्नै कोठा, तपाईको आफ्नै ओछ्यान अहिलेको लागि यो संसारको सबैभन्दा सुरक्षित ठाउँ हो। अब बिस्तारै आफूलाई यो मिठो रातको जिम्मा लगाइदिनुहोस्। मनका सबै ढोकाहरू अब साँच्चै सुस्तरी बन्द हुँदैछन्। उज्यालो झन्झन धमिलो हुँदैछ र रात अझै बाक्लो। कुनै हतार छैन, वरपर केही आवाज छैन, केवल न्यानो हावा र तपाईको सुस्त ढुकढुकी। बिस्तारै बिस्तारै सबै दृश्यहरू धमिलो हुँदै हराउँदैछन्। संसारका सबै कुराहरूले अब आराम गरिरहेका छन्। तपाई पनि अब आराम गर्नुहोस्। सुस्तरी, एकदमै सुस्तरी लामो सास फेर्नुहोस्, बिस्तारै सास छोड्नुहोस्। गहिरो निन्द्रामा हराउनुहोस्।